आइपुगिसकेको छौँ र अब यहाँबाट हामी दुन्चेतर्फ मोडियौँ। चिसो चिसो मौसम छ, यस्तो प्राकृतिक सुन्दरता दिएको, यस्तो दामी छ कि बाटो पनि यस्तो ठिक छ। टक्क लगाएर बादलको घुम्टोले बजार छोपिँदा मैले सबलाई बिर्सेछु। यहाँ चाहिँ यस्तो दामी झर्ना छ। अहिले म झर्ना देखाउन गइरहेको छु, हेर्नु होला। यस्तो बब्बाल छ कि होइन, हेर्नु त, वाउ, भेरी ब्युटिफुल छ यो, एकदम राम्रो छ झर्ना चाहिँ। हामी अहिले जिल्ला प्रशासन कार्यालय रसुवाको दुन्चेमा आइपुगिसकेको छौँ र यहाँ चाहिँ विभिन्न यहाँका पालिकाहरूको सबै नक्सा चाहिँ यहाँ तयार पारेको छ। नमस्ते बिरान, अहिले चाहिँ हामी दुन्चेबाट अब माथि उकालो लाग्दैछौँ र के कस्तो हुन्छ अब यहाँबाट हामी ट्रेक सुरु हुन्छ हाम्रो। माथि गोसाइकुण्डसम्मको यात्रा रहेको छ। अहिले हाम्रो चाहिँ यहाँ हाम्रो गोम्पाहरू सबैजना पर्यटक घुम्न आउनेहरू सबैजना चाहिँ यहाँ अहिले आउनुभएको छ। हामी हिँड्दैछौँ। हामी माथि पुगेपछि त्यहाँको दृश्य, त्यहाँबाट देखिने दृश्य, त्यहाँको भूगोल, त्यहाँको प्राकृतिक, त्यहाँको सुन्दरता हजुरहरूलाई देखाउने छु। भिडियो हेर्दै गर्नुहोला। अहिले हामी मिनी गोसाइकुण्डमा आइपुगिसकेको छौँ। अब यहाँबाट सुरु हुन्छ उकालो बाटो चाहिँ। मिनी गोसाइकुण्ड। बाटो चाहिँ यस्तै यस्तै चाहिन्छ सबै ठाउँमा। अलिकति। अनि तपाईँहरूको यो कति नम्बर होटल हो? होइन, कति नम्बर? 13 नम्बर। अनि तपाईँको नाम? हजुर, भन्नु न। वाङ के हो? ए, यो चाहिँ कसरी हो?
हजुर, 50 रुपियाँ।
एउटा 50। अनि यो आलु?
आलु हेरी हेरी।
कसरी हो आलुको चाहिँ?
आलु चाहिँ अब दुईटा खायो भने ठुलो, यो यसको खायो भने 50 रुपियाँ हो।
एउटाको 50 रुपियाँ?
होइन, दुईटाको प्लेटको।
ए, दुई प्लेटको 50। अनि यो रेड बुलको?
रेड बुलको 150।
एउटाको 150।
150।
अन्डा?
अन्डा चाहिँ 30 रुपियाँमा।
30 रुपियाँ।
हजुर।
ए ल, तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम?
हजुर।
मेरो नाम प्रेम तामाङ।
हो।
यही बाडामा पनि हो, यहाँ उसमा के अरे हामी राष्ट्रिय निकुञ्जको थार्पु लगाएर बसेको।
हजुर। ए ल, हस्, thank you.
यहाँबाट अझै चन्दनबारी अझै उचाइमा रहेको छ। अब लगभगै हामी यहाँबाट 1.5 घन्टामा हामी चन्दनबारी पुग्छौँ। यहाँ चाहिँ बुढी बुढी आमाहरू पनि आउनुभएको छ। यस्तो यस्तो बुढीमा आमाहरू पनि आउनु भएको छ। आमा, लसो, सन्चै हुनुहुन्छ? तपाईँ कहाँदेखि आउनुभएको? ए, कुरो बुझ्नुहुन्न? ए, रानीमा खानाङ चाहिँ तोखाउला के गोसाइकुण्डले दोगेल बा? ए, ल मम, ल बिस्तारै दोगे। ङानी दादिङ चाहिँ खाबा, दादिङ गेम खाबा ल म। हिन्बा। हजुर, गोसाइकुण्ड निलम ङानी। ल, ल मम, ल बिस्तारले ल, हस्। ठ्याक्कै हामी चन्दनबारी पनि आइपुग्यो र पानी पनि परिसकेको छ। हामीलाई स्वागत गरेको होला यो पानीले चाहिँ। ठ्याक्कै हामी पनि आइपुग्नु, पानी पनि यहाँ परिसकेको अवस्था छ। यहाँ पर्यटकहरूको चाहिँ घुइँचो चलेको छ अहिले। जुन गोसाइकुण्ड यात्रा गर्नेहरू, तीर्थयात्रा गर्नेहरू पनि आउनु भइरहेको छ र यहाँ यात्रा गर्नेहरू पनि यहाँ आउनु भइरहेको छ। Good morning from Chandanbari. हिजो चाहिँ हामी धुन्चेबाट करिब 12:30 बजीतिर निस्केको थियो र हिजो आएर हामी चन्दनबारीमा बस्यौँ। अब यहाँबाट हामी गोसाइकुण्डको यात्रामा गइरहेको छौँ। यहाँ चाहिँ धेरै धेरैजना पर्यटक घुम्न मान्छेहरू आउनु भइरहेको छ। लगतै 82 वर्षको आमाहरू पनि गोसाइकुण्डको दर्शनको लागि आउनु भइरहेको छ। अनि आउनु सक्नुहुनेछ यो ठाउँमा घुम्नको लागि। यो ठाउँको सुन्दरता, यो ठाउँको भूगोल एकदम घुम्न लायक छ। किनकि यो एउटा हाम्रो यो कल्चरहरूको लागि पनि घुम्नुपर्ने ठाउँ हो। बादलमाथि आइपुगिसकेको छौँ हामी। अझै यहाँबाट हामी 4-5 घन्टा हिँड्नुपर्ने हुन्छ। गोसाइकुण्ड आइपुगिसक्यो?
Yes.
कति टाइम लाग्छ अब?
अब 1 मिनट।
अनि हजुरहरू कति हिजो आउनुभएको? कतिजना टिम हो?
तिनजना।
अनि हजुरको परिचय?
मेरो नाम यमकला राई।
कहाँदेखि आउनुभयो?
काठमाडौँ।
ए हस्, thank you. दर्शकवृन्द, तपाईँले अहिले यो दृश्य, यो भैरवी कुण्ड देखिरहनु भएको छ र यदि तपाईँ आउन सक्नुहुन्न भने टाढैबाट तपाईँ जुनसुकै ठाउँबाट, जुनसुकै ठाउँ भए पनि तपाईँले त्यहीबाट यो भिडियोलाई दर्शन, भिडियोदेखि नै यो भैरव कुण्डलाई दर्शन गर्न सक्नुहुनेछ। र लगत्तै अब हामी 5-7 मिनट पछाडि हामी गोसाइकुण्ड पुग्नेछौँ र त्यहाँ पुगेपछि फेरि पनि म गोसाइकुण्डको भिडियो देखाउने नै छु। दर्शकवृन्द, अहिले ठ्याक्कै म गोसाइकुण्ड आइपुगिसकेको छ र तपाईँले यो गोसाइकुण्डको यो गोसाइकुण्ड दृश्य देख्न सक्नुहुनेछ। कस्तो राम्रो छ कि दिक र एउटा भूगोलले दिएको यो हाम्रो गोसाइकुण्ड। यहाँ चाहिँ निकै कठिनाइ गरेर, दुःख कष्ट गरेर यहाँ पर्यटकहरू घुम्न आउनुहुन्छ। यो गोसाइकुण्डमा चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। अहिले यो तपाईँले देखिरहनु भएको, जुन देखिरहनु भएको कुण्ड चाहिँ गोसाइकुण्ड एकदम स्वच्छ छ। यो गोसाइकुण्डमा नुहायो भने तपाईँको हर थोक तपाईँको चाहिँ नि सबै चिज यो गोसाइकुण्डको पानीले पखालिनेछ। र यदि तपाईँ पनि आउन सक्नुहुनेछ, यदि आउन सक्नुहुन्न भने यही भिडियोबाट नै तपाईँले दर्शन गर्न सक्नुहुनेछ।
नुहाएर पनि आउनुभयो?
हजुर।
कतिको जाडो भएको छ?
जाडो एकदम।
जाडो भएको छ है। भगवान्लाई अब दर्शन गर्नु भएको छ, अब जाडो त भइहाल्छ नि। स्वागत छ यहाँलाई गोसाइकुण्डमा। अनि तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम नतालिया हो। म चाहिँ चितवनमा भरतपुर क्यान्सर हस्पिटलमा नर्सको जब गर्दैछु। अहिले साथीहरूसँग घुम्न आएको यही गोसाइकुण्ड लेकमा।
जुन तपाईँ तलदेखि धुन्चेदेखि माथि आउँदै गर्दा ट्रेक गरेर आउनु गर्दाखेरि तपाईँलाई कतिको कस्तो फिल्स भाइब्स आयो तपाईँले?
आउँदाखेरि त अब फिजिकली प्रिपेयर छैन भने आउने त गाह्रै हुन्छ, च्यालेन्जिङ छ, बाटो एकदम उकालो छ, तर मिल्छ आउनु।
अनि जुन यो पूर्णिमाको दिनमा यहाँ धेरै पर्यटकहरू आउनुहुन्छ, अनि तपाईँलाई कस्तो लाग्यो यहाँ चाहिँ यो जुन गोसाइकुण्ड चाहिँ तपाईँलाई यहाँ आइपुग्दा कस्तो लाग्यो?
सबै मेरो लागि नयाँ कुरा हो, किनकि म अहिलेसम्म कहिले पनि आएको छैन नि त। अनि यहाँ सबै कल्चरको के के देख्न पाएँ, सबै नयाँ कुरा हो। त्यही भएर यसो सिक्दैछु, हेर्दैछु कस्तो छ, आफ्नै आँखाले हेर्न पाएँ नि त।
हजुर।
धेरै खुसी लाग्यो, धन्यवाद, thank you.
अनि यहाँ आउन चाहनेहरू पर्यटकहरूलाई के भन्न चाहनुहुन्छ?
आउनै पर्छ यस्तो यस्तोमा, धेरै ज्ञान पाइन्छ। अनि फिजिकली पनि आफ्नो एकचोटि कसरी आफ्नो बडी च्यालेन्ज भएर कसरी हिँड्न सक्छु सक्दिनँ भन्ने पनि टेस्ट हुन्छ। अनि त्यस पछाडि यही पनि मान्छेहरू भेट हुन्छ, कति आफ्नो कल्चरको बारेमा धेरै कुरा सिकिन्छ, राम्रो राम्रो कुरा सिकिन्छ, नयाँ नयाँ साथीहरू भेटिन्छ, राम्रो लाग्यो।
ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हस्, thank you.